आगामी बैंशाख 1 गतेबाट इ–पेमेन्ट लागू हुने भएको छ। अर्थमन्त्रीका रूपमा शपथ गरे लगत्तै अर्थ मन्त्रालयमा कार्यभार सम्हाल्दै अर्थमन्त्री डा.युवराज खतिवडाले बैंशाख 1 गतेबाट इ–पेमेन्ट लागू गर्ने प्रस्ताव सदर गर्ने निर्णय गर्नुभएको हो। अर्थमन्त्रीको उक्त निर्णयपछि अब अनलाइनबाटै सेवाग्राहीले भुक्तानी गर्न पाउनेछन्। अर्थमन्त्री खतिवडाले सरकारको भावी योजना सार्वजनिक गर्दै वामपन्थी गठबन्धनको चुनावी घोषणापत्र कार्यान्वयन सरकारको पहिलो प्राथमिकता भएको बताउनुभयो। संविधानमा उल्लेखित निर्देशित सिद्धान्तमा रहेर योजना कार्यान्वयनमा ल्याउने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। त्यस्तै उहाँले आर्थिक विकासका लागि 5 बुँदे प्रतिबद्धता पनि सार्वजनिक गर्नुभएको छ।
त्यो अठोट आज गरौँ। म एउटा विकासबारे निरन्तर चिन्तन गर्ने मान्छे हुँ, चिन्तकै भन्छु आफूलाई। पदमा हुँदा नहुँदा विकासबारे नै मैले अध्ययन अनुसन्धान गर्ने गर्छु, चिन्तन गर्ने गर्छु, लेख्ने गर्छु, बोल्ने गर्छु। मेरा केही मान्यताहरू छन्, तर ती मान्यताहरू हामीले अपनाउँदै आएका मेन स्ट्रिम मूल प्रवाहका आर्थिक नीतिभन्दा धेरै टाढा छैनन्। समयले, परिस्थितिले, हाम्रो नयाँ राजनीतिक प्रणालीले, नयाँ संवैधानिक प्रणालीले अघि सारेका थप कुराहरू बाहेक हामीले धेरै कुराहरू हिजोको निरन्तरतामै विश्वास गर्छौँ। खास गरी यो सरकार, सामान्य प्रधानमन्त्री केपी ओलीको सरकारले गर्ने कामहरूबारे प्रधानमन्त्रीको निर्देशनमा धेरै कुरा आउनेछ। नीतिगत रूपमा हामी यसमा छलफल गरेर अघि बढ्ने पनि छौँ। तर आज मैले अर्थमन्त्रीको जिम्मेवारी सम्हालिरहँदा मैले के एजेन्डाहरू यहाँहरू समक्ष राख्न चाहन्छु, जसलाई लगातार अनुगमन पनि होस् र प्रगतिहरूको पनि विश्लेषण भइराखोस् र हामीलाई काम गर्न झकझकाइराखोस् भन्ने चाहनाले मैले यो अगाडि बढाउन चाहेको हो। हामीलाई हाम्रो आर्थिक नीतिको स्वरूप कस्तो हुन्छ भनेर बहस गर्नु छैन। संविधानमा भएका मौलिक हकहरू, जसमा आर्थिक नागरिकका आर्थिक हकसँग सम्बन्धित सम्पूर्ण प्रावधान छन्, त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ। दोस्रो कुरो, राज्यका निर्देशक सिद्धान्तमा जे भनिएको छ त्यो कार्यान्वयन गर्ने हामीले आर्थिक बजेट प्रणालीबाट हो, त्यसमा हामीले लाग्नुपर्छ। त्यसपछि अहिले हामी वाम गठबन्धनको तर्फबाट सरकारमा सामेल छौँ। हामीले जनता समक्ष केही प्रतिबद्धता जाहेर गरेका छौँ, यो कामहरू गर्छौँ भनेर। त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्दै लैजानु हाम्रो दायित्व हुन्छ, त्यसमा हामी लाग्छौँ। त्यो सँगसँगै हाम्रा केही राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन्। विभिन्न चरणमा हामीले हाम्रो मुलुकलाई यो अवस्थामा पुर्याउँछौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। त्यो कुराहरू पनि कार्यान्वयन गर्दै त्यसलाई उपलब्धिको तहसम्म पुर्याउनु हाम्रो दायित्व हुन्छ र अर्थमन्त्रीको हैसियतले मेरो कर्तव्य त्यो हुनेछ। यसलाई
अर्थतन्त्रमा सङ्कट आइरहेको चर्चाका बीच खतिवडाले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको हो। एमाले भित्रै वरिष्ठ नेताहरूले अर्थमन्त्री माग गरिरहेको अवस्थामा प्रधानमन्त्री ओलीले खतिवडालाई उक्त जिम्मेवारी दिनुभएको हो।